गाइस, आजको हाम्रो मुकबाङको लागि चाहिँ हो, यस्तो डरलाग्दो छ लेग पिस है। यहाँनिर यतापट्टि कर्ची मर्ची, यो दामी छ खुट्टा गाइस।
कचिमची। फिटो।
लु गाइस, हाम्रो यहाँनिर यिनीहरू पनि रेडी भइसकिसक्यो हो। आजको हाम्रो यहाँनिर छ अङदेन च्यालेन्जर, यहाँ अम्पायर, लेडी अम्पायर छ हो। अनि मुगेनले खान्छ ठुलो leg piece. Guys, leg piece खानुपर्ने हुन्छ अब हो। यो चाहिँ डह्रो तर है, अब खानुपर्छ guys.
अब लास्ट।
Hey guys, welcome back to another vlog. आजको ब्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत अन्त माया छ। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँहरूलाई चाहिँ नयाँ नयाँ ब्लगहरूको नोटिफिकेसन मिल्छ। सो गाइस, आज भने चाहिँ हामी के गर्दैछौँ भने चाहिँ एकदम खतरनाक खालको 2 केजी कुखुरा चाहिँ है चिकन खानेवाला छ। चिकनको लेग पिसहरू है, अनि कर्ची मर्ची छ, सबै गरी टोटल गरी गाइस 2 केजी दुईजना मान्छेलाई। आज चाहिँ आउँदैन र म चाहिँ एकदम खतरा खालको मुकबाङ गर्दैछ। ल गाइस, लास्टसम्म हेरिदिनु होला हो। हाम्रो बहिनीहरूले पल्लोपट्टि सबै कुरा रेडी गरिदिँदैछ, हामी चाहिँ खाने मात्रै हो गाइस। एकदम दामी प्रकारले खानुपर्ने हुन्छ। सो पानीहरू पनि परिरहेको छ हो। तपाईँहरूलाई साउन्ड कस्तो आउँछ गाइस? ल एकैचोटि भिडियोमा भेटौँ गाइस। गाइस, आजको हाम्रो मुकबाङको लागि चाहिँ हो, यस्तो डरलाग्दो छ लेग पिस है। यहाँनिर यतापट्टि कर्ची मर्ची, यो दामी छ खुट्टा गाइस।
कचिमची। फिटो।
अब यो चाहिँ सबै खानुपर्ने हुन्छ। हाम्रो यता प्रेमित र बहिनीले बनाइदिएको हो। बहिनीलाई thank you so much ल। यहाँनिर उनीहरूले पनि बनाइदिएको हो, यहाँ बहिनीले पनि बनाइदिएको, लेडिज पार्टीले बनाउने हो। आज आउँदैन र मेरो खुवाइ हुन्छ ल।
लु, कसले?
हाम्रो यहाँनिर छ अङदेन च्यालेन्जर, यहाँ अम्पायर, लेडी अम्पायर छ हो। अनि म छु गाइस, मलाई चाहिँ देखेको छैन अहिले हो। हाम्रो चाहिँ आजको चाहिँ यत्रो बेसी खाइसक्नुपर्ने हुन्छ हो। अचारहरू पनि देख्न सक्नुहुन्छ यिनीहरू गर्दा लेग पिस गाइस, मजाले खानुपर्ने हुन्छ। रेडी हो अङदेन? तपाईँ रेडी?
म त खान्दिनँ।
होइन, तपाईँ अम्पायर, अम्पायरले कहिले खान्छ? ल गाइस, अब हाम्रो रेडी भइसकिसकेको छ हो।
जसमा चाहिँ अब कन्टेस्टेन्टहरू देखिसक्नुभयो होला, वीरेन लिम्बू अन्त मेरो भाइ वान एन्ड ओन्ली औँदेन लेप्चा। र दुईजनाले चाहिँ आज के गर्दैछ, अब यो तपाईँहरूले टाइटल हेरेर पनि बुझिहाल्नुहुन्छ होला है। सो आज चाहिँ यति बेसी चिकनकै मात्रै उयो छ, यहाँनिर पार्ट्सहरू छ। अन्त यो खानु आँटेको छ दुईजनाले। म चाहिँ गर्दिनँ आजको यो चाहिँ। सो मैले चाहिँ टाइम, उनीहरूलाई टाइम दिन्छु, अन्त त्यो टाइममा चाहिँ तपाईँहरूले खाइसक्नुपर्छ यो चाहिँ जम्मै हो।
मुकबाङ चाहिँ मुकबाङै हो कि, तर अलिकति च्यालेन्ज प्रकारको हुँदैछ किनभने।
म चाहिँ तपाईँहरूलाई म 10 मिनट्सको टाइम दिन्छु। त्यति भित्रमा चाहिँ दुईजनाले सबै कम्प्लिट गर्नुपर्छ ल।
ओके।
स्टार्ट गर्ने हो?
गर्ने।
Let's go guys, म टाइम स्टार्ट गर्दै।
रेडी हो?
वान, थ्री, गो।
रेडी हो नि? भयो।
खानुहोस्।
कुन चाहिँ गर्नु पहिला?
कुनबाट एट्याक गर्नु? योबाट, योबाट।
जस्ट खानु मजाले।
Guys, First bite हो, यसलाई खानुपर्ने हुन्छ।
first bite. दाँत चाहिँ नबचाउनु प्लिज फेरि। दामी छ। यसलाई यो जुठो हाल्ने लाउनु के के है।
कस्तो छ?
दामी।
दामी बनेको छ तर।
कसले बनाएको?
आउँदैन फेरि हस्पिटल जानु सक्दिनँ यसले खुट्टाले अड्केर गाइस।
घाँटीमा त तेर्सो पठाएको हुन्छ र गाइस है फेरि।
काउन्ट पनि गर्दैन कति कति खानुहुन्छ ल।
ल, काउन्ट पनि गर्ने हो। यहाँ मेरो बहिनी अडियन्सहरू पनि छ है। आज हामी पछि पनि छ नि फेरि ब्याकग्राउन्डमा पनि।
एउटा नि नेक्कैमा।
खाना प्याचहरू दिने। 1 मिनट तपाईँहरूको भयो है गाइस, 1 मिनट भइसकेको छ है।
टाइम लाग्दैछ यो।
खानु परेन, त्यही भएर त तिमीहरूलाई चाम्रो खालको बनाइदिएको त। फ्राई गरेर बोइल, त्यो पकाएको भए त नर्मल हुन्थ्यो होला अलिक न्याम न्याम, तर हामीले फ्राई गऱ्यो नि त। मिठो भएछ बुबु?
दामी छ। अब यत्रो बेसी चिकन खाइसक्नुपर्ने हुन्छ।
यो चाहिँ टिस्यु म
गाइस, यो चाहिँ कर्ची मर्ची हो, खानुपर्ने हुन्छ हो।
कच्ची मर्चीको झाँते। अनि खै म निकालिदिन्छु।
कटोरी छ।
दामी है।
एकदमै।
आज तपाईँहरूले ठुलोमा हात लगाएकै छैन यो बिचको।
लेग पिस टर्रै छ।
कति कति खाइसक्यो?
दुईटा।
ला, तपाईँ हार्दो रहेछ है बुबु। ब्याकग्राउन्डबाट भन्दैछ हामी। अङ्देन 3, तपाईँ 2 भइसक्यो अरे।
हो, बिस्तारै खानु।
लेग चाहिँ। यो कर्ची मर्ची त कतिवटा छ।
लु 2 मिनट भइसकेको छ गाइस, 10 मिनट्सको दिएको छ है टाइम। बिर्सिरहेको पनि।
मलाई ज्यापट खेलाउँदैछ त अन्त अम्लाले त्यो खुट्टा
अड्केको जस्तो पनि हुन्छ।
यहाँनिर भेट्दैछ त।
यिनीहरू खानै यो 5 5 4 5। ल
भएन ल।
यसमा पनि चाख्छु ल, थुकाइदियो फेरि भुँडी दुख्छ होला नि। 2 मिनट, 3 मिनट, 2 मिनट। दामी।
अड्क्यौँ।
लास्टमा भन्छु कसले बेसी खायो र कसले कम्ती है। खान सक्यो।
त्यो मैले
खुट्टा पनि छ, म एक्लै खाँदैछु जस्तो लाग्यो खुट्टा है। खुट्टा गाइस
अड्किन्छ, बिस्तारै खानु है, बिस्तारै खानु न, टाइम छ जति।
खुट्टा खाँदिनँ म।
यो तपाईँहरूको च्यालेन्ज त होइन, यो जस्ट टाइम क्रस हुँदा पनि हुन्छ। अनि ल पुछ्नुहोस् है ल।
चाहिएन मलाई आफूलाई।
बुबुले त पुरा, तर 4 मिनट अब रिमेनिङ रहेको छ उनीहरूकोमा 6 मिनट। गाइस भन्नै पर्दाखेरि चाहिँ बुबु र अङ्देन चाहिँ माथिबाट पनि एक रास मोमो खाइकन आएको हो र पनि खाँदैछ। हेरौँ
दामी बनेछ है।
खानुपर्छ। खानु
हाम्रो बहिनीहरूलाई एकदम एकदम धेरै धेरै धन्यवाद छ है, यस्तो मिठो चिज बनाएर हामीलाई आज हेल्प गर्नु पऱ्यो।
लास्टमा दिनुहोस् न हामीलाई त्यसको टिप्स। यस्तो यस्तो छ।
यस्तो गोजीमा न
4 मिनट,
गाइस खानुपर्ने हुन्छ।
4 मिनट,
कुखुराले त झ्यापट हान्दैछ मलाई
दामी भयो है।
5 मिनट, 5 मिनट।
चेस।
भयो दादा, गाइस 5 मिनट गइसकेको छ है, र पनि उनीहरूले यो ठुलो एट्याकै गरेको छैन, खालि यो सानो मात्रै खाँदैछ कच्ची मची र उयो।
आमा गुलियो र यो के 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 मिसिएको खाँदा त नि कस्तो भयो त? स्प्राइट पनि गुलियो होइन, यहीँ माथि यिनीहरूमा एक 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 खाँदा कस्तो भयो?
5 मिनट खाना।
क्या हेर्दैछ त अडियन्सहरूलाई
अडियन्सहरू थुक ननिल्नुहोस् होला, दादाहरूको फेरि पेट गडबडिन्छ।
भने
अब बाटो भक्क भएको छ।
लु यी एक एकवटा खुट्टा रह्यो, एक एकवटा
खाएर सकेको छ र गाइस।
कम्प्लिट गर्नु पऱ्यो नि। 6 मिनट रहेको छ, 4 मिनट।
तपाईँ पनि चाख्दै गर्नु न।
अँ चाख्यो, मिठो भएछ सबै पुरा।
अङ्गेनले खान्छ ठुलो leg piece.
त्यो त भर्खरै भयो।
गाइस लेग पिस खानुपर्ने हुन्छ अब हो, यो चाहिँ उतर उतर है, अब खानुपर्छ गाइस।
अब लास्ट एन्ड फाइनल। यसको लागि मैले मोमो बेसी खाइनँ नि माथि। हाम्रो साथी
दामी
म खाना खाना।
सानो एक बाइट।
ल
अब भन्छ यो कहाँ लिन्छु भने।
खाली पेटमा भए चाहिँ यो चाहिँ कति खान्थ्यो होला है। दामी। 7 मिनट।
पुरा साफ गरेर उपर देखाइदेऊ न, ठुलो हुन्छ नि, यसो गरेर देखाइदेऊ त अलिक उता उता छेउमा लगेर।
अङ्देनले चाहिँ ठुलो पाएको छ हेर्नु,
म खाइसक्नु आँटेँ।
तपाईँको सानो थियो नि।
गाइस, 7 मिनट पुगिसकेको छ, रहेको छ 3 मिनट। तपाईँले कम्प्लिट गर्दैन रहेछ। पायो।
सक्दैन त।
गुबुर कस्तो बेसी जुठो पारेको, यसरी राख्नुहुन्छ, मैले त्यहाँ देख्छु।
अब यहाँ जिउनै झिलिङ्गै भयो।
अब करेन्ट लाग्छ एकछिनबाट तपाईँहरूलाई।
कसरी खानु हुँदैन?
अचार लगाएर खाँदैन, नाक्ने हुँदैन।
अचार लगाएर खाउँ न।
भएन अचार खानु।
अचार पनि खानुपर्ने हुन्छ। यत्रो छ, कसरी खाइसक्नु? पुरा साह्रो पऱ्यो त। पर देखाउनु कस्तो भयो, दामी देखाउनु।
8 मिनट। ला गाइस, यिनीहरूले त नसक्ने रहेछ, 8 मिनट भइसकेको छ।
आम्मामा, यहाँसम्म ढालेको।
ल लियो खुट्टा खान, ल खाने खाने। तपाईँहरू खाँदैन यो? ल हामीले सकाइदिएकै, उनीहरूले सकेन यो चाहिँ।
अँ, पुरा साह्रो पऱ्यो गाइस, तर मजा आइदिरहेको छ यस्तो जाडोमा चिकनको लेग पिस खानु है।
लु न।
आम्मामा,
वाउ,
मैले त हड्डी मात्रै पार्न आँटिसकेँ हो। यत्रो रह्यो, यति चाहिँ रहेको छ गाइस मेरो चाहिँ। यत्रो ठुलो थियो हो, यत्रो भयो।
8 मिनट भइसकेको छ, छिटो त्यहाँ टाइम पास नगरी यहाँ खाऊ।
ठिकै छ, ठिकै छ।
अचार छ त्यो। आम्माम।
मन भयो। आम्माम, बरु रामेन खाएको भए मिठो हुन्थ्यो होला गाइस।
9 मिनट,
यो त आम्मा चिकन पुरा साह्रो पर्दो, कसरी खान्छ मान्छेले? 3 केजी 4 केजी खान्छ है आउँदैन।
9 मिनट भएको छ। आउँदैन त्यहाँ बिहोस भइसक्नु आँट्यो, बोल्नु सकेको छैन त्यहाँ।
तिम्रो साइडमा राख्नु ल।
कचिमची खान, कचिमची खाँदै गर्नु।
पुरा साह्रो पऱ्यो गाइस।
गाइस, 9 मिनट चाहिँ पुगिसकेको छ।
10 मिनटसम्म चाहिँ बस्नु पऱ्यो।
10 मिनटसम्म दिएको थियो।
यो दामी भएछ। यो कच्ची मर्ची।
दामी छ तर वाक्कै भएको जस्तो भयो।
वाक्कै दुख्दैछ कस्तो क्यामेरामा यत्रो थाल्नु क्या
अब यत्रो मासु खाइसक्नु भनेको रतरको कुरा होइन। यो त 1.5 केजी कि 2 केजी थियो अनि 2 केजी मासु खान्छ दुईजना, 1 केजी खानु भनेको साह्रो त हुँदैन।
थियो नि यहाँ त छ।
भोलि बिहान हामी उठिन्छ।
म त भयो।
कहाँ भयो, म एक्लै भएर बस्छु त, कस्तो छोडिदिएर भागिदिएको गाइस।
ला लु, 10 मिनट भयो।
टाइम त्यही सेटअप गरिदिइराख्नु। अब
10 मिनट सकिएन गाइस, उनीहरूले कम्प्लिट गर्नु सकिएन। हामी भए चाहिँ अघि सकेको, म भए चाहिँ।
कर्ची मर्ची खानुपर्ने हुन्छ गाइस।
हो, कसले खाना खानु दिन जाने रहेछ।
तपाईँ भए त यहीँ लड्थ्यो, कस्तो साह्रो परिरहेको छ हामी।
अब त घरसम्म आइपुग्नु लाग्यो।
यिनीहरू खान नि अन्त।
तेलले गर्दा कस्तो भयो है, साह्रो पऱ्यो।
खाऊ खाऊ खाऊ।
अहिले त चपर पनि अल्छी लाग्यो।
त्यो टिभीमा मैले दिएँ नि, यत्रो बेसी यत्रो यत्रो खाएको पनि देखेको कि लेग पिसहरू कसरी खान्छ आम्मामा। हेर्नु हामी 2 केजी थियो होला कर्ची मर्ची र यो गरी कि 1 केजी खानु कस्तो साह्रो पऱ्यो।
दामी भन्नु चाहिँ दामी भएछ। मैले पनि खाएको सघाएको।
मलाई रिस उठ्दैन।
मलाई
दामी।
खाऊ स्प्राइट खाउनु खानु खानु न।
खायो खायो खा। हेर्नु त, गिभ अप गर्नु खोजेको
यो अङ्गेनको खाइदिनु, बिचमा पुरा साह्रो पऱ्यो
भन।
खान एट्याक सरेन्डर हानेको दाले खाइसा ठुलो भयो मलाई।
अँ खाने।
हार्ट Heart attack.
मुटु।
कुखुराको हड्डी उयो मुटु नखानु भन्छ त, याद छ? कुखुरा जस्तो काँतरी हुन्छ त्यहाँ, तर आफ्नो त्यसरी नै खानु।
होला सायद है। यो के यस्तो डल्लो डल्लो चिजहरू गाइस, यो चाहिँ के हो तपाईँले बताइदिनु होला कुखुराको यो।
अन्डा।
कुखुराको दाना।
तपाईँ खान्छ लु।
खाँदैन हुन्छ।
आम्मामा
तितो तितो।
होइन, पुरा जिरिङ जिरिङ भयो मासु खाने मलाई गाइस। आज यत्रो बेसी मासु खाएँ, म 20 दिन मासु खाँदिनँ व्रत।
साह्रो पऱ्यो।
बै।
मैले त सरेन्डर हान्नु कति खतरा छ।
अङ्देन धरीले चाहिँ गाइस गिभ अप गर्नु खोज्यो भनेपछि यहाँसम्म
हामी अडियन्सलाई दिँदैछ यो दुइटाको, बहिनीलाई दिनु त बहिनीहरूले।
लास्टमा चाहिँ गिभ अप गर्नु
आउनु यताबाट घुमेर आउनु।
खर्च चाहिँ खाँदैन।
अडियन्सहरू फेरि उता जङ्गलहरू।
पुरा साह्रो पऱ्यो नि त।
खाने खाने खाने, ऊ दुइटा खुट्टा एक एकवटा खुट्टाले लड्यो रहेछ।
लु खानु। लु हाम्रो रिया बहिनीले खान्छ।
रियाले खान्छ, ऊ चाहिँ हाम्रो फुपूको छोरी हो, हेलो गरिदिनु। लु खा, त्यो मुख खाएर देखाइदिनु यहाँ पर्दैन, उसको तन्किँदैन।
छेउमा लगेर देखाइदिनु त क्यामेरामा यसो गरेर। दामी देख्छ। मिठो रहेछ तर बेसी खाएर हामीलाई पुरा साह्रो पऱ्यो रिया बहिनी। आमामामा।
दामी।
लु यो पनि लास्ट फिनिस गरिदियो त एउटा। एउटाले सक्दिनँ। लङदेन यो चाहिँ तिमी लेग पिस गर, म चाहिँ यो गरिदिन्छु गाइस। आमामामा।
जिलिङ जिङ भयो अब मासुदेखि।
मासु गाइस।
अनि हेर्नु त टोलेको आउँदैन बाबु।
What is this? काँचो पकाइदिइरहेको छ गाइस, खुन्नै खुन्छ जस्तो देख्यो मैले त।
अन्त त्यो ठुलो ठुलो चाहिँ बोइल गरेको चाहिँ।
अलिक काँचो काँचो रहेछ, यिनीहरूले अलिकति गुल्ची खेले जस्तो लाग्यो गाइस हो।
बिमार चाहिँ भन्छ हामी चाहिँ फेरि।
यो खाँदैन, काँचो छ। अगाडि
सल्टी
नखाउँ गिभ अप है ल।
यो हुँदैन, यो फेयर गेम भएन। यो मुनिको त खानु न, यो मिठो छ त।
पुरा साह्रो पऱ्यो नि त।
त।
ल खा यो।
म खान्न त्यो।
ए, म त भयो मलाई।
मजा आयो है तर खानु है।
एकदम दामी।
एक एक केजी चिकन खायो गाइस आज दामी प्रकारले। आम्माम। म त यस्तो यस्तो खाइन्छ भनेर सोचेको थिइनँ मैले त, लु एक केजी त खानु सक्छ भनेर।
मैले पनि सघाइदिएँ क्या लास्टमा चाहिँ।
ठिकै छ, अब के गर्नु, उयो भइ त हाल्यो। हाम्रो अडियन्सले भन्छ नि अब कसले बेसी खाएको छ है।
अडियन्सलाई पनि एक एकवटा कुखुराको खुट्टा दिएको, बेहोस भइहाल्यो।
सल्लाह गर्दैछ जजहरूले।
अडियन्सले भन्छ गाइस कसले कति खायो है, अङ्देनले कति खायो, मैले कति खायो भनेर चाहिँ अब भन्छ।
मलाई पानी दिएन।
हामीले यति चाहिँ उभारेको हो, खानु सकेन गाइस हो, पुरा साह्रो पऱ्यो, त्यही भएर चाहिँ।
बेसी पानी दिएन।
चिकनको मुकबाङ हामीले फर्स्ट टाइम गरेको, तर यति साह्रो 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 पऱ्यो गाइस हो। आम्मामा, यति साह्रो साह्रो कहिले परेको थिएन हामीलाई।
मेरो घाँटीमा आइपुग्यो मासु।
हैट, जिन्दगीमा मासु खाँदिनँ जतिको भयो हामीलाई चाहिँ।
मैले खान्छु होला बरु बेसी।
यस्तो अरे।
अडियन्सले के भन्दैछ, परबाट गुल्ची खेलाउँदैछ कि है।
लु दुईजनामा कसले बेसी खायो कसले कम्ती खायो हामीले चाहिँ बिर्स्यौँ होइन, तर दुईजनाले टास्क कम्प्लिट गर्नु सकेन। मैले 10 मिनट्सको टाइम दिएको थियो, तपाईँहरूले त्यो गर्नै गर्नु सकेन।
कसले बेसी खायो मात्रै भन्ने लु, हाम्रो अडियन्सले भनिदिन्छ, यता आएर भन्नु पऱ्यो, क्यामेरामा ढाक्नु पाउँदैन है अहिले भनिरहेको छु।
अडियन्सहरू कसले बेसी खायो?
कसले भने? रियाले भन्ने? आउनु यता क्यामेरामा, लु छिटो आऊ, छिटो न।
ल प्राकृति, कसले बेसी खायो याद छैन? ल
ल लु भनिदेऊ।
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 भनिदियो भनिदियो।
बेसी चाहिँ वीरेन दादाले खानुभयो हो।
अङ्गदे दादाले चाहिँ त्यो उयो लेग पिसमा
अँ, अड्क्यो।
मलाई हेप्यो, मलाई हेप्यो।
So the winner of the game is Biren Limbu.
खतरा पनि खतरा खाएको नि त गाइस, 2 केजी खानु भनेको यहाँसम्मको कुरा होइन है।
बिचरा अङ्गदे दादा रुन्छ फेरि।
होइन बिचरा है।
के को रुन्छ?
रुँदैन रुँदैन।
ऊ लस परेन, भुँडीमा ट्यापै छ त्यो।
हाम्रो अचारहरू पनि यत्रो बेसी बेसी उब्यो गाइस, यो के गर्नुपर्ने हो।
लु Thank you so much.
ल त गाइस, हामीले आज चाहिँ है तपाईँहरूकै मुकबाङहरू पनि गर्नु भनेर चाहिँ आज चाहिँ है प्रेमितले गरेन, प्रेमित चाहिँ अम्पायरमा मात्रै थियो। अङ्गेर मैले गरिसकेको छु मुकबाङ है, चिकन मुकबाङ। यत्रो बेसी जिन्दगीमा कहिले चिकन खाएको थिइनँ होला गाइस हो। सो मजा आयो, यो गर्नु पनि मजा आयो, च्यालेन्ज गर्नु भन्दा पनि मुकबाङ गर्नु मजा आयो है, फाल्टै मजा आयो, किनभने पानी झरीमा खानु पनि मजा आयो, हामीले धेरै ह्याप्सहरू पनि लगायो हो। सो त्यही हो गाइस, अब तपाईँहरूलाई यो मुकबाङ कस्तो लाग्छ हो, यो मुकबाङ भिडियोलाई पनि यहीँपट्टि राख्नुपर्छ, नेक्स्ट भिडियोमा भेट्नुपर्छ हो। Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye guys.
Bye.